हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। हामी पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा अहिले प्रोबेबिलिटीमा छौँ। प्रोबेबिलिटी भाइ बहिनीहरूलाई आउँदैन, कन्फ्युजन हुन्छ भने यसो फर्स्ट पार्टदेखि प्रोबेबिलिटीको यसो हेर, त्यस्तो खासै केही गाह्रो छैन। मैले एक एक गरी क्वेसन तिमीहरूको नेपाली बुकमा पाउने क्वेसनहरू एक एक गरी मैले गराइदिइरहेको छु सबै टाइपको। अब यहाँनिर हेर त, प्रोबाबिलिटीमा अब हामीले कुनमा छौँ भन्दाखेरि प्रोबाबिलिटीको भित्र मात्रै है पार्ट थर्डमा आइसकेका छौँ है त। सो यहाँनिर हेऱ्यो भने तिमीलाई कन्सेप्ट छैन, पहिलो पार्ट हेर्ने, त्यसपछि क्वेसन्सहरू हेर्नु छ, दोस्रो पार्ट हेर्ने, तेस्रो पार्टमा पनि क्वेसन नै छ है, क्वेसनमै आएको छौँ हामी। सो अब फर्स्ट क्वेसन यहाँनिर हेर त के छ भन्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई फर्स्ट क्वेसन के छ भन त, a problem in statistics is given to three students ABC separately है, whose chance of solving 1/3, 1/4, 1/5 respectively है। त्यसपछि के सोधाएको छ भन त, find the probability that the problem is solve भनेको छ। क्वेसनले के भन्न खोजेको छ यहाँनिर हेर त भाइ बहिनीहरूले, एउटा प्रब्लम के को छ, स्ट्याटिस्टिक्सको प्रब्लम छ रे है। गिभन के केलाई छ भन त, तिनवटा स्टुडेन्ट एबिसीलाई दिएको रहेछ सल्भ गर्न, ए भाइ ए, ए भाइ बी, ए भाइ सी, तिनवटा भाइहरूलाई, एबिसी दुईवटा भाइहरूलाई, बहिनीहरू नि हुनसक्छ है, त्यो तिनवटालाई सल्भ गर्न दिएको छ। त्यसको एक एक गरेको सेपरेटली है, एक एक गरेको सल्भ गर्ने क्षमता, सल्भ गर्ने चान्सेसहरू है कति छ भन त, ए को सल्भ गर्ने चान्स 1/3 रहेछ, बी को सल्भ गर्ने चान्स 1/4 रहेछ र सी को सल्भ गर्ने चान्स 1/5 रहेछ हो। भनेपछि यसबाट के लेख्न सकियो भन त भाइ बहिनीहरूले, ए को सल्भ गर्ने चान्स, मैले त्यस्तो धेरै ल्याङ्ग्वेजहरू लेख्न एभोइड नै गरिरहेको छु है, किनभने कुरा बुझ्नको लागि आएको छौ भनेर मेरो धारणा हो है। तर यति ल्याङ्ग्वेज तिमीले इक्जाममा लेख्छौ भने पनि केही फरक पर्दैन है, त्यस्तो धेरै ल्याङ्ग्वेज पनि लेख्नु पर्दैन है। गिभन लेख्यो भने प्रोबेबिलिटी अफ ए, एलाई सल्भ गर्ने, ए को सल्भ गर्ने क्षमता कति छ भन त, चान्स कति छ भन त 1/3 हो। प्रोबेबिलिटी अफ बी, बीले सल्भ गर्ने चान्स कति छ 1/4 छ र त्यसै गरी सीले सल्भ गर्ने चान्स कति छ भन त, प्रोबेबिलिटी अफ सीले सल्भ गर्ने चान्स कति छ भन त 1/5 रहेछ। हामीलाई त्यसपछि के चाहियो भन त, find the probability that the problem is solve भनेको छ। प्रब्लम सल्भ मात्रै चाहियो हामीलाई, अरू केहीसँग मतलब छैन। एले गर्छ कि बीले गर्छ कि सीले गर्छ मतलब छैन। भन्नुको मिनिङ एले सल्भ गर्छ कि बीले सल्भ गर्छ कि सीले सल्भ गर्छ मतलब छैन। र यस्तै गरी तिमीलाई चाहिँ तिम्रो सल्भ गर्ने प्रोबाबिलिटी इन्ट्रान्स इक्जाममा, इन्जिनियरिङ इन्ट्रान्स इक्जाममा 1 होस् भनेपछि फुल 2 होस्, अन्धाधुन्द गर्न सकोस् भन्ने प्रोबाबिलिटी बनाउनको लागि हामीले पाई एकाडेमीमा फिजिकल अनलाइन क्लासेसहरू चलाइरहेको छौँ इन्ट्रान्सको लागि बाई एक्सपर्ट टिम। त्यहीँबाट पुल्चोकबाटै पढेको टिचरहरूसँग होइन, त्यहाँबाट पढ्न सक्छौ तिमीहरूले। र त्यो पक्कै पनि के को लागि, स्कलरसिपको लागि है। स्कलरसिपलाई टार्गेट गर्ने हो हामीले। स्कलरसिपको लागि पढ्नको लागि पुल्चोकमै हामीले यहाँनिर क्लासहरू लिन्छौँ। त्यसको लागि के के चाहिन्छ, टिप्स एन्ड ट्रिक्सहरू हामी सिकाउँछौँ, क्यालकुलेटर ट्रिकहरू सिकाउँछौँ, पेपर म्यानेजमेन्ट, एउटा मात्रै पेपर दिएको हुन्छ कसरी म्यानेज गर्ने भनेर सिकाउँछौँ, टाइम कसरी म्यानेज गर्छौ भनेर सिकाउँछौँ, स्ट्रेस कसरी म्यानेज गर्छौ भनेर सिकाउँछौँ, यत्र तत्र सर्वत्र हरेक कुरा सिकाइदिन्छौँ हामी। त्यसको लागि हाम्रो यहाँनिर चाहिँ पाई एकाडेमी जोइन गर। अब त्यसको लागि हेर त, एनइबीको फ्रीमा पढिरहेछौ, अब इन्जिनियरिङ पनि फ्रीमा पढ्न सोचिरहेछौ भनेपछि अहिले धेरै पैसा किन तिर्ने, धेरै पैसा किन तिर्ने? त्यसको लागि अहिले यो भिडियो हेर्नुको साटो तिमीलाई केही न केही फाइदा होस्। त्यो भनेको के हो भन त, कुन सरसँग अहिले पढिरहेछौ तिमीले, एनकेटी सरसँग भनेपछि एनकेटी लाइभ है, एनकेटी लाइभ भनेर युज गर्ने। एनकेटी लाइभ भनेर युज गर्दाखेरि हाम्रो पाई एकाडेमीको वेबसाइटमा जाने, एनकेटी लाइभ युज गर्ने, प्रोमो कोडको फर्ममा खतरा डिस्काउन्ट पाउँछौ। जसरी खतरामा पढाइरहेको छु नि तिमीहरूलाई, त्यस्तै खतरा डिस्काउन्ट पाउँछौ। ल, यति भन्ने बित्तिकै प्रचार सक्यो है। जसरी तिमीहरू मुभ गर्छौ नि, मैले प्रचार सकाएँ। ल, यहाँनिर हेर त, एलाई सल्भ गर्ने प्रोबेबिलिटी 1/3, बीले सल्भ गर्ने प्रोबेबिलिटी 1/4, सीले सल्भ गर्ने प्रोबेबिलिटी 1/5। क्वेसनले के भनेको छ, प्रोबेबिलिटी के को लागि निकाल्नु पर्ने, प्रब्लम सल्भ चाहियो, अरू केही मतलब छैन। भनेपछि प्रोबाबिलिटी के को लागि छ भन त, सल्युसन चाहियो, सल्भ चाहियो, अरू केही मतलब छैन। भन्नुको मिनिङ अर्को सेन्समा के पनि बुझ्न सक्छौ भन त, अब तिमीलाई एले सल्भ गरे नि भयो, बीले सल्भ गरे नि भयो, सीले सल्भ गरे नि भयो, हुन्छ कि हुँदैन? हुन्छ नि, होइन र? प्रब्लम सल्भ चाहियो भने सल्भ मात्रै चाहिएको छ, कोबाट चाहिएको छ मतलब छैन, पक्षपात हामीले गर्दैनौँ। प्रब्लम सल्भ मात्रै चाहिएको छ भने एले गरे नि भयो, अर बीले गरे नि भयो, अर सीले गरे नि भयो। अर्को मिनिङ के भन त? A union B union C हो। यसको फर्मुला के भन त? पिए युनियन प्लस पिबी को हो है। त्यसै गरी पिसी हुन्छ है। त्यसै गरी माइनस पी ए इन्टरसेक्सन बी हुन्छ, त्यसै गरी माइनस पी ए इन्टरसेक्सन C हुन्छ, त्यसै गरी माइनस पी बी इन्टरसेक्सन C हुन्छ, plus P A intersection B intersection C हुन्छ। अब यत्रो गर्छौ नि तिमीले, यत्रो गर्छौ भने यसको साटो पनि मैले एउटा फर्मुला पार्ट वानमा लेखाएको छु। यसको प्रोबाबिलिटीको हेऱ्यौ भने के लेखाएको छ भन त? युनियन भनेको यस्तो पनि क्यालकुलेट गर्न मिल्छ कि वान माइनस युनियन भनेको एटलिस्टवाला क्वेसन पनि हो नि, होइन र? एटलिस्टमा म यो फर्मुला लेखाएको छु, one minus probability of A को complement, probability into probability of B को कम्प्लिमेन्ट, प्रोबाबिलिटी अफ सीको कम्प्लिमेन्ट पनि लेखाएको छु। यो जुन युनियनको फर्मुला लाउँछौ नि, यत्रो ठुलो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा जुन युज गर्छौ, त्यसको साटो सजिलो गरी मैले यसको साटो, ए सरी, यसैको साटो यसैको अल्टरनेट यो फर्मुला हो कि। तर एबिसी इन्डिपेन्डेन्ट हुनुपर्छ, एक अर्कामा डिपेन्ड गर्दैन। भनेपछि यसो सोच त, ए भन्ने मान्छेले सल्भ गर्ने क्षमता, बी भन्ने मान्छेले सल्भ गर्ने क्षमता र सी भन्ने मान्छेले सल्भ गर्ने यो जुन प्रोबाबिलिटी छ नि, यसले यसलाई इफेक्ट पार्छ? पार्दैन। यसको आफ्नै दिमाग होला भगवान्ले दिएको, यसको आफ्नै दिमाग होला भगवान्ले दिएको, यसको आफ्नै दिमाग होला भगवान्ले दिएको। डिपेन्ड गर्दैन क्या यिनीहरूको क्षमता, यिनीहरूको क्षमता सल्भ गर्ने क्षमता डिपेन्ड गर्दैन, इन्डिपेन्डेन्ट छ है। यो सबै के हो भन त? इन्डिपेन्डेन्ट हो, त्यही भएर यो फर्मुला लेख्न पाइयो, नत्र भने इन्डिपेन्डेन्ट नभएको भए यो फर्मुला लेख्न पाइँदैन थियो। डिपेन्ड होस् इन्डिपेन्डेन्ट होस् यो फर्मुला लेख्न पाइन्छ है, डिपेन्डेन्ट होस् इन्डिपेन्डेन्ट होस् यो फर्मुला लेख्न पाइन्छ। तर यो फर्मुला कतिखेर लेख्न पाइन्छ? मात्रै इन्डिपेन्डेन्टको केसमा, अरू केसमा लेख्न पाइँदैन, ठिक छ। भनेपछि इक्वल्स टु के लेख्न पाइयो भन त? वान माइनस, फेरि पनि पीको ए कम्प्लिमेन्ट, सरी पिए को कम्प्लिमेन्ट छैन भनेपछि यसको भनेको के हो? वान माइनस पिए हो है। मल्टिप्लाई विथ वान माइनस के हो भन त? वान माइनस वान माइनस पिबी हो, इन्टु के हो भन त? वान माइनस पिसी हो, ठिक छ। यति गर्छौँ। यति गरिसकेपछि के हुन गयो भन त? वान माइनस, यहाँनिर हेर, वान माइनस पिए भनेको कति थियो भन त? 1/3 थियो कि थिएन? थियो। इन्टु वान माइनस 1/4 थियो, इन्टु वान माइनस 1/5 थियो। यसैलाई अब सल्भ गर्थ्यौ त, यसैलाई सल्भ गर्यो भने अब हाम्रो भाइ बहिनीहरूले यसैलाई सल्भ गर्यो भने कति पाउँछ भन त? वान माइनस यहाँनिर कति आउँछ? 2/3 आउँछ। सल्भ गर्यो भने 3/4 हुन्छ। सल्भ गर्यो भने कति हुन्छ भन त? 4/5 हुन्छ। यसैलाई सल्भ गर्यो भने यो 3 र 3 क्यान्सल आउट, 4 र 4 क्यान्सल आउट, 2/5 रह्यो भनेपछि 3/5 एन्सर आउँदो रहेछ है। प्रोबाबिलिटी फोर सल्भको लागि यति मात्रै। फेरिदेखि यसो एक मिनट लगाएर यसो बुझिहाल त। के छ भन त? प्रोबाबिलिटी अफ ए दिएको छ, प्रोबाबिलिटी अफ बी दिएको छ, प्रोबाबिलिटी अफ सी दिएको छ। तिमीलाई चाहियो के? प्रब्लम सल्भ मात्रै चाहियो, कसले गरेसँग मतलब छैन। भनेपछि एले गरे नि भयो अर, बीले गरे नि भयो अर, सीले गरे नि भयो है। अर भनेको मिनिङ के? युनियन। अर भनेको मिनिङ के? युनियन। युनियनको लागि के गर्ने भन त? फर्मुला लगाइदिने, या त यो फर्मुला लगाएर गरे नि हुन्छ, तर यसको अल्टरनेटिभ के पढाएको छु भन त? वान माइनस ए को कम्प्लिमेन्ट, बीको कम्प्लिमेन्ट, सीको कम्प्लिमेन्ट प्रोबाबिलिटीमा यो कतिखेर लेख्न मिल्छ? डिपेन्डेन्ट हुँदैन, इन्डिपेन्डेन्ट भयो भने मात्रै लेख्न मिल्छ, डिपेन्डेन्टको बेला लेख्न मिल्दैन। भनेपछि इन्डिपेन्डेन्टको मिनिङ के भन त? एलाई सल्भ गर्ने क्षमता छुट्टै छ, बीको सल्भ गर्ने क्षमता छुट्टै हुन्छ, सीको सल्भ गर्ने क्षमता छुट्टै हुन्छ। किन भन त? भगवान्ले एलाई दिमाग छुट्टै दिएको छ, बीलाई दिमाग छुट्टै दिएको छ, सीलाई दिमाग छुट्टै दिएको छ। भनेपछि यो सबै इन्डिपेन्डेन्ट हो, इन्डिपेन्डेन्ट हो, त्यही भएर लाउन मिल्यो। अब वान माइनस यो भनेको के हो? वान माइनस कम्प्लिमेन्ट भनेको one minus probability of A, complement भनेको one minus probability of B, complement भनेको one minus probability of C। अब मैले सबैको भ्यालुहरू राखिदिएँ, one minus one minus probability of A, one minus probability of B, one minus probability of C राखेँ। क्यालकुलेट गरेँ, भ्यालु कति आयो भने त? 3/5। यति गर्ने बित्तिकै सक्यो कुरा है त। ल नेक्स्ट क्वेसनमा जाँदाखेरि अब भाइ बहिनीहरूले यहाँनिर हेर, क्वेसन चाहिँ के छ भन्दाखेरि के भनेको छ? A lot of 10 items of which 3 are defective भनेको छ है। 10वटा एउटा लट भनेको के हो भन त? एउटा कुनै ब्याचमा आएको होला, कुनै एउटा सेसनमा आएको होला, त्यस्तो कुरा हो है। यहाँनिर लट भनेको धेरै होइन है, त्यो कुरा बुझ्न जरुरी छ। भनेपछि एउटा लटमा 10वटा आइटम छ, त्यसमध्ये 3टा डिफेक्टिभ रहेछ अरे है। त्यसपछि अब हामीले सेलेक्सन गर्नुपर्ने कतिवटा भन त?
3टा मात्रै सेलेक्सन गर्नुपर्ने, chosen from a lot random केसमा, ऱ्यान्डम बेसमा है, one after another without replacement भन्यो है। विथआउट रिप्लेसमेन्ट भन्ने बित्तिकै है भाइ बहिनीहरू, विथआउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्ट भन्ने बित्तिकै त्यतिखेर अब हामीले अलिकति केयरफुल हुन्छौँ है, फर्मुलाहरू युज गर्ने बेला केयरफुल हुन्छौँ, ठिक छ। त्यसपछि के भनेको छ भन त, find the probability that all the three are के भनेको छ, डिफेक्टिभ भनेको छ। त्यसपछि बीमा के भनेको छ भन त, only first one is defective भनेको छ। भनेपछि एक एक गरी अब क्वेसन्सहरू गर्न गयौँ, ठिक छ। सबभन्दा पहिला यसले जे जे गिभन छ त्यो कुरा मैले लेखेँ है। के के छ भन त, टोटल नम्बर है, टोटल नम्बर के छ भन त, टोटल नम्बर हामीसँग कति रहेछ, टोटल नम्बर हामीसँग कति रहेछ भन त, 10वटा रहेछ त्यो लटमा है। नम्बर अफ डिफेक्टिभ कति छ भन त, नम्बर अफ के भन त, नम्बर अफ डिफेक्टिभ कति रहेछ भन त, 3टा है। नम्बर अफ त्यसो भए बाँकी के होला, 10वटा मध्ये 3टा डिफेक्टिभ छ भनेपछि पक्कै पनि बाँकीको के होला, गुड होला, गुड लेख या त नन डिफेक्टिभ लेख है, नन डिफेक्टिभ लेख है, नन डिफेक्टिभ लेख, डिफेक्टिभ लेख। नन डिफेक्टिभ के होला भन त, 10वटा मध्ये 3टा घट्यो कति हुन्छ भन त, 7वटा हुन्छ। सेलेक्सन कतिवटा गर्नुपर्ने छ भन त, नम्बर अफ सेलेक्सन लेख्दो बरु सजिलोको लागि है। नम्बर अफ सेलेक्सन कति गर्नुपर्ने छ, नम्बर अफ सेलेक्सन यसैबाट कति गर्नुपर्ने छ भन त, 3टा। अब क्वेसनमा आउँछौँ है, अब क्वेसनमा आउँछौँ। यसमा अब डाइरेक्ट हामीले टोटलबाट 3 निकालिदिनु भएन, किन भन त त्यसबाट रिप्लेस गर्न मिल्ने छैन है, रिप्लेस गर्न मिल्ने छैन। भनेपछि सुरुमा के भनेको छ भन त, विथआउट रिप्लेसमेन्टको कुरा भनेको छ, विथआउट रिप्लेसमेन्टको कुरा क्वेसनले भनेको छ। भनेपछि यसो बुझ्न ट्राई गरौँ। बुझ्न ट्राई गर्दाखेरि मान यहाँनिर के होला भन त, 10वटाको लट छ है। कतिवटाको लट छ भन त भाइ बहिनीहरूले, 10वटाको लट छ अरे है। कतिवटाको लट छ भन त, 10वटाको, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 10वटा भएको भएन। अब यसमा हेर त, 10वटामा मान तिमीले एउटा निकाल्यौ भने है, एउटा निकाल्यौ भने के हुन्छ भन त, एउटा यदि तिमीले बाहिर निकाल्यौ भने हो त्यसलाई राख्न मिल्दैन, त्यसलाई राख्न मिल्दैन। र निकाल्नुपर्ने कुनलाई पर्यो, हा, तिनटै डिफेक्टिभवाला मात्रै निकाल भनेको छ है। त्यहाँनिर नन डिफेक्टिभवाला चाहिएन हामीलाई है। डिफेक्टिभवाला मान यसलाई मैले के भने, डी भने, यहाँनिर पनि डी भने, यहाँनिर पनि डी भने, यो तिनवटा डी लेखेको अलावा निकाल्न मिल्दैन, डिफेक्टिभबाट मात्रै मिल्छ हो। भनेपछि मैले के गरेँ भन त, फर्स्ट पार्ट गर्न गएँ, ए गर्न गएँ। ए गर्ने बेला यहाँनिर हेर त भाइ बहिनीहरूले, ए गर्ने बेला के गर्न पाइयो भन्दाखेरि यसमा ए गर्ने बेला तिनवटा निकाल्नु पर्नेछ हो, तिनटै डिफेक्टिभ होस् भनेको छ। भनेपछि फर्स्ट ड्रन भनेर भनौँ न है, फर्स्ट ड्रन भनेर भनौँ। फर्स्ट ड्र गर्ने बेला तिमीलाई के चाहिन्छ भन त, प्रोबाबिलिटी भनिरहेको छौँ है। प्रोबाबिलिटी के को लागि भन त, फर्स्ट ड्रको बेला प्रोबाबिलिटी के हुन्छ, फेभरेबल केसेस अपन के हुन्छ, टोटल केसेस हुन्छ, टोटल केसेस हुन्छ, favourable cases upon total cases हुन्छ। भनेपछि सुरुमै निकाल्ने बेला तिमीसँग टोटल कतिवटा छ, 10वटै त हो नि, त्यो लटले 10 कन्टेन्ट गरेको छ भने 10वटा हुन्छ, ठिक छ। त्यसपछि तिमीसँगलाई निकाल्नुपर्ने के, डिफेक्टिभ हो। अनि डिफेक्टिभको लागि फेभरेबल केसेस के छ, हाम्रो लागि फेभरेट त यो डी छ, यो डी छ, यो डी छ। अहिलेसम्म फेभरेट कतिवटा डी छ, सुरुमै तिनवटा डी छ, सुरुमै यसलाई त काटेको छैनौँ नि, सुरुमै तिनवटा डी छ। भनेपछि फेभरेबल केसेस सुरुमै कति भयो, 3 भयो। फर्स्ट निकाल्दाखेरि 3/10 भयो, फर्स्टमै निकाल्दाखेरि के भयो, 3/10 भयो। किन भन त, किन भन्दाखेरि सुरुमै टोटल त त्यसमा 10वटा एभाइलेबल छ, हामीलाई निकाल्नुपर्ने डिफेक्टिभ हो, डिफेक्टिभ भनेको हाम्रो फेभरेट हो, फेभरेट डिफेक्टिभ कतिवटा रहेछ, तिनवटा होइन। फेभरेट पनि कस्तो भएको हेर त, डिफेक्टिभ भएको होइन। त्यसपछि अब प्रोबाबिलिटी के को निकाल्नु छ भन त, सेकेन्ड ड्र, सेकेन्ड पनि के चाहियो, डिफेक्टिभ नै चाहियो है। सेकेन्ड ड्र निकाल्दाखेरि पनि फेरि पनि फर्मुला के होला, फेभरेट केसेस होला। फेभरेट केसेस अपन के होला भन त, टोटल केसेस होला। फेभरेट केसेस अपन के होला, टोटल केसेस। भनेपछि फेभरेट भनेको अब हेर त रिप्लेस गर्न पाइयो पाइएन। सपोज यो तिनवटा मध्ये एउटा त तिमीले निकालिसक्यौ, एउटा त तिमीले निकालिसक्यौ, मान यही निकाले होला, यसलाई अब फेरि काउन्ट गर्न मिल्छ, मिल्दैन के। अब एउटा त घटिसक्यो, फेभरेटबाट एउटा घटिसक्यो, त्यसलाई रिप्लेस गर्नै पर्ने छैन, विथआउट रिप्लेसमेन्ट भनेको छ, रिप्लेस गर्न पाइँदैन। भनेपछि कतिवटा हुन्छ भन त, बाँकी रह्यो डिफेक्टिभमा अब 2, टोटल पनि बाँकी रह्यो कति भन त, 9वटा, ठिक छ। अब त्यसो भए थर्ड ड्र गर, तिनवटा ड्र गर्नु छ नि होइन, थर्ड ड्र गर। थर्ड ड्रन गर्दाखेरि थर्ड ड्रन गर्दाखेरि, थर्ड निकाल्दाखेरि, त्यसबाट है थर्ड निकाल्दाखेरि फेरि पनि फर्मुला के भन त? Favourite cases, favourite cases upon के भन त? टोटल केसेस, टोटल केसेस हो। त्यो भनेको भ्यालु कति हुन गयो भन त? अब हेर त फेभरेट केसेस कति हुन्छ? दोस्रो निकालिसकेपछि मान दोस्रो यो निकालेको छौँ, यो दोस्रो पनि अब बाँकी छैन, रिप्लेस फेरि पनि हालेकै छैनौँ के, फेरि पनि हालेको छँदै छैनौँ है। भनेपछि रिप्लेस गरेकै छैनौँ भनेपछि अब बाँकी रह्यो कतिवटा फेभरेट हाम्रो? एउटा मात्रै डिफेक्टिभ बाँकी रह्यो हामीहरू हुन त हाल्यौँ होइन, एउटा मात्रै बाँकी छ अब है, एउटा मात्रै डिफेक्टिभ बाँकी छ। टोटल कतिवटा अब? 8वटा मात्रै छ भनेपछि 1/8 भयो, ठिक छ। भनेपछि हेर त हाम्रो फर्स्टको लागि कति आउने भयो? 3/8, सेकेन्डको लागि 2/9 र थर्डको लागि कति भन त? 1/8। रिप्लेस गर्दैनौँ भने केसेसहरू घट्दै जान्छ है, त्यसमा बाँकी नै रहँदैन। रिप्लेस गर्दैनौँ भने केसेसहरू घट्दै जान्छ। त्यसो भए यहाँ हेर त 10 प्रोबाबिलिटी के को लागि भन त? 3 डिफेक्टिभको लागि। के भन त? कतिवटाको लागि? 3 डिफेक्टिभको लागि, 3 डिफेक्टिभको लागि प्रोबाबिलिटी हो है, 3 डिफेक्टिभको लागि प्रोबाबिलिटी हो। सँगसँगै के छ भन त? एन्ड विथआउट रिप्लेसमेन्टवाला केस छ भनेपछि के हुन गयो भन त? तिनवटा निकाल्नै पर्ने काम हो, गर्नै पर्ने काम हुन्छ भने मल्टिप्लाई गर्छौँ हामी, प्रोबाबिलिटीबाट सिकेको कुरा हो। 3/10 को प्रोबाबिलिटी गर्नै पर्ने छ, त्यही भएर अर छैन, अप्सन छैन, यो निकाले नि भयो, यो निकाले नि भयो, यो निकाले नि भयो भन्ने कुरा छैन, निकाल्नै पर्ने छ, तिनटै निकाल्नै पर्ने छ। कम्पलसरी हो भनेपछि मल्टिप्लाई गर्छौँ, कम्पलसरी हो सिमल्टानियस हो भनेपछि मल्टिप्लाई गर्छौँ। एन्सर अब कति हुन जान्छ यसो काट त, 3ले यहाँनिर 3 काट्यो भने 3 आउँछ, 2ले काट्छौ कति आउँछ भन त 5 आउँछ, भनेपछि कति हुन गयो भन त 1/8 पञ्चे 40 तिया कति हुन्छ भन त 120, 1/20, 120 है। 1 बाई कति हुन गयो भन त भाइ बहिनीहरूले 1/120 हुन जाँदो रहेछ है त, 1/120 हुन जाँदो रहेछ। के को लागि भन त? विथआउट रिप्लेसमेन्टको लागि, विथआउट रिप्लेसमेन्टको लागि यति एन्सर हुँदो रहेछ। फर्स्ट निकाले, सेकेन्ड निकाले, घटिसकेको थियो, रिप्लेस गर्दैन, त्यही भएर यसमा नि घट्यो, यसमा नि घट्यो, टोटलमा नि घट्यो, हाम्रो फेभरेट पनि घट्यो। यहाँनिर के भनेको छ भन त अझै घट्यो, टोटलमा नि घट्यो, फेभरेटमा पनि घट्यो, तिनटै गर्नै पर्ने काम हो, मल्टिप्लाई गऱ्यौँ, एन्सर आयो, ठिक छ। त्यसपछि सेकेन्ड क्वेसनमा छौँ। सेकेन्ड क्वेसन यसले के भनेको छ भन त? गर्नुपर्ने त तिनवटा ड्र गर्नै पर्ने हो क्वेसनले, तर के भनेको छ यसो हेरिदिउँ त, भनेको के छ भन त 1 डिफेक्टिभ छ क्यारे है, only first one is defective भनेको छ, सुरुवाला मात्रै डिफेक्टिभ चाहियो रे है। के चाहियो भन त यसलाई? Only first one is defective भनेको छ है, फर्स्ट वान is के भनेको छ भन त डिफेक्टिभ भनेको छ, फर्स्ट वान is defective भनेको छ। फर्स्ट वान is defective भन्ने बित्तिकै यहाँ हेर त मैले के बनाउँछु भन त, के बनाउँछु भन त एउटा लट बनाएँ, एउटा लट रहेछ। यो लटमा के छ भन त, यो लटमा भाइ बहिनीहरूले हेऱ्यो भने के छ 10वटा आइटम छ, एउटा, दुईवटा होइन, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। कतिवटा छ भन त आइटम? 10वटा आइटम मैले हालेँ। 10वटा मध्ये तिनवटा के छ डिफेक्टिभ, एउटा है डिफेक्टिभ कतिवटा छ भन त तिनवटा, तिनवटा डिफेक्टिभ छ, एउटा डिफेक्टिभ भयो, दुईवटा डिफेक्टिभ भयो, तिनवटा डिफेक्टिभ भयो है, तिनवटा डिफेक्टिभ छ, ठिक छ। अब तिनवटा डिफेक्टिभ छ, निकाल्नु पर्ने पनि तिनटै हो भनेपछि प्रोबाबिलिटी के को भन त फर्स्ट वान is defective है, फर्स्ट ड्रन, तर फर्स्ट ड्रन कस्तो हुनुपर्ने? डिफेक्टिभ हुनुपर्ने, फर्स्ट ड्रन डिफेक्टिभ हुनुपर्ने हो। डिफेक्टिभवाला अब फर्स्टवाला जुन सुरुमा झिक्छौँ नि त्यो डिफेक्टिभ नै हुनुपर्ने। भनेपछि अब हाम्रो के भन त favourable case, favourable case upon के हो भन त टोटल केस हो, favourable case upon total case हो। फेभरेट हाम्रो लागि के डिफेक्टिभ निकाल्नु छ भने डिफेक्टिभ कतिवटा? तिनवटा छ। टोटल कतिवटा छ? 10वटा छ। 3/10 भयो। सुरुवाला के भयो भन त 3/10 भयो। फर्स्टवाला डिफेक्टिभ भइसकेपछि सेकेन्डवाला अब अन्ली फर्स्ट डिफेक्टिभ बनाएको छ, फर्स्ट ओन्ली डिफेक्टिभ हुनुपर्ने, बाँकी डिफेक्टिभ होइन। भनेपछि सेकेन्ड रन के हुन्छ भन त, सेकेन्ड रन अब डिफेक्टिभ चाहिएन यसलाई, फर्स्ट मात्रै चाहियो भनेपछि नन डिफेक्टिभ चाहियो, सेकेन्डवाला नन डिफेक्टिभ चाहियो भनेपछि भ्यालु के भन त, फर्मुला त त्यही नै हो, फेभरेट केसेस अपन के हो भन त टोटल केसेस हो, favourite cases upon total cases हो। भनेपछि हेर त अब नन डिफेक्टिभको फेभरेट केसेस कतिवटा थियो? 10वटाबाट तिनवटा हटाइदेऊ न, 7वटा थियो। फेभरेट केसेस हाम्रो लागि कतिवटा थियो? 7वटा थियो। र टोटलबाट एउटा डिफेक्टिभ त गइसकेको छ नि, रिप्लेस गर्न मिल्ने छैन, भनेपछि एउटा मान यो गइसकेको छ, बाँकी कति रह्यो? 9 है। यहाँनिर हेर त टोटल कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, किनभने त एउटा गइसकेको छ, रिप्लेस गर्न मिल्ने छैन। क्वेसनले भनेको छ विथआउट रिप्लेसमेन्ट है, क्वेसनले भनेको छ विथआउट रिप्लेसमेन्ट, रिप्लेस गर्न मिल्ने छैन, त्यही भएर 9वटा। तर नन डिफेक्टिभ त निकालेकै छैन, त्यो भनेको 7वटाको 7वटै छ है त। यो सेकेन्ड रन भयो। अब तिनवटा त ड्र गर्नै पर्ने छ। थर्ड रन है, थर्ड रन के छ भने त नन डिफेक्टिभ नै चाहियो, पहिलो मात्रै डिफेक्टिभ चाहियो है। थर्ड रन हाम्रो नन डिफेक्टिभ नै चाहियो, फर्मुला त्यही नै हो। फेभरेट केसेस अपन के हो भन त टोटल केसेस हो, टोटल केसेस हो। भ्यालु भन त कति हुन्छ भन त यसमा अब हेऱ्यौ भने टोटलमा फेरि अब मान अहिले त नन डिफेक्टिभ पनि एउटा गइसक्यो, बाँकी रह्यो के भन त टोटल नै अब हाम्रो कति भइसक्यो 8 भइसक्यो। टोटल घटेर एउटा घट्यो 9 भयो, 9 घट्यो 8 भइसक्यो। टोटलबाट त घट्ने नै हो, डिफेक्टिभ घटे नि नन डिफेक्टिभ घटे नि घट्ने नै हो। अब हेर त अहिले चाहिँ यसमा हाम्रो नन डिफेक्टिभको लागि फेभरेट के 7वटा थियो, एउटा घटिसक्यो 6 भयो, त्यो भनेको कति भयो भन त 3/8 भयो, सरी 3 बाई कति भयो भन त 4 भयो। ठिक छ, कुरा बुझियो। यहाँनिर हेर त फर्स्टवाला हाम्रो के भन त फर्स्टवाला डिफेक्टिभ, डिफेक्टिभ भने के हो फेभरेट केसेस हाम्रो लागि 3, टोटल केसेस 10 थियो। दोस्रोवाला अब हामीलाई डिफेक्टिभ चाहिएन है, डिफेक्टिभ चाहिएन भनेपछि फेभरेट केसेस हाम्रो लागि कति थियो 9, तर टोटलबाट त एउटा गइसकेको छ भनेपछि सरी 7, अनि त्यसपछि एउटा गइसकेको छ 9। त्यसपछि थर्ड रन पनि के छ भन त नन डिफेक्टिभ छ, नन डिफेक्टिभ भनेको के भन त फेभरेट केसेस त अझै घटिसकेको हुन्छ, 7बाट 6 आइसक्यो, किन भन त नन डिफेक्टिभ पनि एउटा निस्केर गइसकेको छ, एउटा निस्केर नन डिफेक्टिभ पनि गइसकेको छ, बाँकी रह्यो कति 6, टोटलबाट त दुईवटा गइसक्यो 8, भनेपछि यति भयो। त्यसलाई अब सल्भ गरौँ, त्यसलाई अब के गरौँ भन त एक ठाउँमा ल्याउँ भनेपछि प्रोबाबिलिटी के भन त probability only first defective, only first defective भनेपछि यसको फिलिङ्स बुझ्यौँ, बाँकीको दुईवटा नन डिफेक्टिभ भन्यो केबाट भन त विथआउट रिप्लेसमेन्टबाट के गर्ने तिनवटा निकाल्नै पर्ने हो, त्यही भएर मल्टिप्लाई गरौँ 3/10 इन्टु 7/9 इन्टु कति भन त 3/4। अब यहाँनिर काट्न गयो भने यो 3 यो 3ले 9लाई काटिदिन्छ, त्यसै गरी भ्यालु कति भयो भन त 7/40 हुन गयो। एन्सर कति भयो भन त भाइ बहिनीहरूले 7/40 हुन गयो। ल म एकचोटि अब रिपिट गरिदिइहालेँ 1 मिनट लगाएर, ठिक छ। के के थियो भन त टोटल लटमा यहाँनिर कति थियो भन त टोटल नम्बर हाम्रो 10 थियो। टोटल नम्बर अब हाम्रो भाइ बहिनीहरूले हेऱ्यो भने के थियो भन त 10 थियो, ठिक छ। नम्बर अफ डिफेक्टिभ कतिवटा थियो भन त 3टा थियो, बाँकीको नम्बर अफ नन डिफेक्टिभ 7वटा थियो। सेलेक्सन 3टा गर्नै पर्ने छ, दुईटा केसेसहरू छ है, दुईटा केसेसमा सेलेक्सन 3टा गर्नै पर्ने छ, उपाय छैन। यसमा फर्स्टवालामा के भनेको छ अल 3 are defective, तिनटै के हुनुपर्ने डिफेक्टिभ हुनुपर्ने रे, तिनटै के हुनुपर्ने भन त डिफेक्टिभ हुनुपर्ने। भनेपछि मैले फर्स्ट रन गरेँ, फर्स्ट रन गर्दाखेरि 3 आउट अफ 10, तिनवटा डिफेक्टिभ थियो, 10वटा त्यो थियो है। त्यसपछि सेकेन्ड रन गरेँ, सेकेन्ड रन गर्दाखेरि एउटा घटिसकेको छ, एउटा घटिसकेको छ, किन भन त रिप्लेस गर्नै मिल्ने छैन है, रिप्लेस गर्यो भने काम खराब हुन्छ भनेको छ है, रिप्लेस गर्नै मिल्ने छैन, त्यही भएर रिप्लेस गर्यो भने काम खराब हुन्छ भनेको छ है, रिप्लेस गर्न मिल्दैन भनेको छ। त्यही भएर एउटा त गइसक्यो, बाँकी रह्यो दुईवटा डिफेक्टिभ, 9वटा टोटल। त्यसपछि फेरि पनि एउटा अझै गइसक्यो एउटा, अनि त्यसपछि 8वटा, तिनवटा निकाल्नै पर्ने देखियो, तिनवटा निकाल्नै पर्ने देखियो, त्यही भएर तिनवटा मल्टिप्लाई गऱ्यौँ, एन्सर आयो है। अब बीमा हेऱ्यो भने के छ भन त only first one is defective भनेको छ, पहिलो डिफेक्टिभको लागि 3/10, तर दोस्रोवाला के छ डिफेक्टिभ अब चाहिएन, नन डिफेक्टिभ चाहियो भने चाहिँ नन डिफेक्टिभको टोटल कति छ 7वटा, र एउटा त घटिसकेको छ नि, रिप्लेस गर्न मिल्दैन, भनेपछि टोटलबाट एउटा घटिसकेको छ 9। अब यहाँनिर हेर त थर्डवाला नन डिफेक्टिभ भने के हो भन त अझ डिफेक्टिभ पनि घटिसक्यो, अब डिफेक्टिभ पनि एउटा निकालिसक्यो भने सरी नन डिफेक्टिभ पनि निकालिसक्यो भने 7बाट 6 आइसक्यो, 7बाट 6 आइसक्यो, र अझै यसमा त घटेकै हुन्छ, टोटलमा त घटेकै हुन्छ। यहाँनिर गऱ्यौँ, तिनवटालाई मल्टिप्लाई गऱ्यौँ, एन्सर कति आयो 7/40 आयो है त। ल सो अब नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर क्वेसन पढ त भाइ बहिनीहरूले, a bag contains 6 red ball भनेको छ एन्ड 9 ब्लू बल भनेको छ। त्यसपछि 4 balls are drawn at a time, एकचोटिमा 4वटा बल मात्रै झिक्न सक्छौ तिमीले है। त्यसपछि के भनेको छ भन त find the probability for 4 red balls in first turn, एकचोटि ड्र गर्दाखेरि कतिवटा 4वटा झिक्न।
के भन त? रेड बल झिक्ने। त्यसपछि अर्को एन्ड भनेको छ भनेपछि बिचमा पक्कै पनि मल्टिप्लाई हुनेवाला छ है, सम्झिने है। चारवटा अब के गर्ने भन त? 4 4 ब्लू बल्स भनेको छ इन the second run भनेको छ है। एकपछि अर्को काम गर्नु पर्यो, यसमा गर्दै जानु पर्यो। त्यसपछि के छ भन त? सुरुवालामा के भनेको छ? विथ रिप्लेसमेन्ट गर, त्यसपछि विथआउट रिप्लेसमेन्ट गर। क्वेसन यही नै गर, चारवटा रेड ड्र गर, चारवटा निलो ड्र गर, तर त्यो दुईटा केसेसमा एउटा विथ रिप्लेसमेन्ट अर्को विथआउट रिप्लेसमेन्ट है। भनेपछि यहाँनिर अब फर्स्टमा जाउँ त भाइ बहिनीहरू, फर्स्टमा जाउँ त। फर्स्ट क्वेसनले के भनेको छ यहाँनिर हेर, फर्स्ट क्वेसनले विथ रिप्लेसमेन्ट भनेको छ। के भनेको छ भन त? विथ रिप्लेसमेन्ट भनेको छ है। यसलाई बिर्सिनु भएन, यसलाई बिर्सिनु भएन, रिप्लेसमेन्ट भनेको छ, ठिक छ। भनेपछि यहाँनिर हेर त अब क्वेसन गरौँ। क्वेसन गर्दाखेरि पहिला के गरौँ? Probability of first 4 red draw गर्नुपर्ने छ है, रेड ड्रन गर्नुपर्ने छ, ठिक छ। भनेपछि यसो हेऱ्यो भने है, यसो हेऱ्यो भने भाइ बहिनीहरूले के गर्न सक्छ भने त यहाँनिर माने के रहेछ भने त यहाँनिर एउटा बक्स रहेछ अरे हो। त्यो बक्समा के छ भने त त्यो बक्समा रेड कतिवटा रहेछ? 6वटा। भनेपछि एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा होला। यो छवटा रेड छ है। त्यसपछि बाँकीको 9वटा के भनेको छ? निलो भनेको छ है। 9वटा निलो मैले अलिकति छुट्याउनको लागि मैले ट्रायङ्गल दिएँ है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा है। 9वटा ब्लू छ। यसमध्ये के गर्नु छ? फर्स्ट रेड मात्रै ड्र गर्नु छ। रेड ड्र गर्नु छ भने प्रोबाबिलिटी लेखेँ मैले। प्रोबाबिलिटी लेखेपछि प्रोबाबिलिटी जहिले पनि के हो भन त? माथि फेभरेट केसेसहरू हो, तल चाहिँ के हो भन त? टोटल केसेसहरू हो। भनेपछि माथि फेभरेट केसेस र टोटल, तल टोटल केसेस भएपछि फेभरेट हाम्रो के भन त? चारवटा रेड। तर चारवटा रेड मात्रै थोरै छ, त्यहाँनिर धेरै छ नि, चारवटा निकाल्नु पर्ने छ हो, चारवटा झिक्नु पर्ने छ। एउटा झिक्ने भएको भए 6 लेख्छौँ हामी, 6/15 लेख्छौँ एउटा झिक्ने भए। र यो एउटा झिक्ने भए 6 15 किन लेखिरहेको हुन्छौँ? 6C1 र 15C1 भनेको यो 6 नै दिइरहेको हुन्छ र यो 15 नै दिइरहेको हुन्छ, त्यही भएर डाइरेक्टली 6/15 लेखिदिरहेको हुन्छौँ। एउटा झिक्ने भए 6वटा हाम्रो रेड भयो, टोटल 15 भयो। तर एउटा झिक्नु पर्ने छैन, एउटा झिक्नु पर्ने भए यो 6/15 लेख्नु र 6वटाबाट एक झिक्नु, 15वटाबाट एक झिक्नु, कुरा एउटै हुन जान्छ। तर अहिले कतिवटा झिक्नु छ भने त 6वटाबाट 4वटा झिक्नु छ। त्यही भएर हाम्रो फेभरेबल केसेस कति भयो? 6वटा रेडमध्ये 4वटा झिक्ने भने हा है। त्यसै गरी टोटल 15बाट 4वटा झिक्नु पर्यो। यो बल्ल हाम्रो यहाँनिर कुन केसेस हुन गयो भन त? यो बल्ल हाम्रो के हुन गयो भाइ बहिनीहरूले भन त? यो हाम्रो बल्ल फेभरेबल केसेस 6बाट 4 भयो, टोटल केसेस 15बाट 4 भयो। क्यालकुलेटरमा हालिदेऊ। क्यालकुलेटरमा हालिसकेपछि भ्यालु हाम्रो कति आउँछ भन त? यहाँनिर चाहिँ 15 divide by 1365 मैले क्यालकुलेसन गरेर राखेको छु यहाँनिर। यो मैले डाइरेक्ट गरेँ, तिमीहरूले क्यालकुलेटर राख्नु, 6C4 divide by 15C4 गर्नु, क्यालकुलेट गर्नु, ठिक छ। त्यसपछि अब के गर्नु छ भन त? प्रोबाबिलिटी के को? सेकेन्ड ड्र गर्नु छ, सेकेन्ड ड्र गर्नु छ। तर सेकेन्ड ड्रमा के छ भन त? 4। अब रेड होइन, अब कतिवटा भन त? अब कतिवटा भन त? अब चाहिँ 4 ब्लू निकाल्नु पर्नेछ, 4 ब्लू निकाल्नु छ विथ रिप्लेसमेन्ट, रिप्लेस गरिदिन्छौँ है। यो जुन चारवटा मैले निकाले हुन्छु नि, यसबाट चारवटा रातो निकाले हुन्छ, फेरि हालिदिने रे है। के गरिदिने? हालिदिने। हालिदिने भनेपछि फर्मुला त यही नै हो, फेभरेट केसेस अपन के हो भन त? टोटल केसेस हो। Favourite cases upon total cases हो। भनेपछि यो फर्मुला यसमा हाल्यो भने फेरि पनि यसमा 9/15 लेख्न मिल्दैन, किन भन त त्यो एउटा झिक्ने भए भए त्यो लेख्ने हो। चाहे एउटाको लागि पनि 9C1 र 15C1 गर्दाखेरि 9/15 लेख्नु र यो लेख्नु कुरा एउटै हुन जान्छ है। यो लेख्नु या 9 बाई जुन हामीले योभन्दा अघिल्लो क्वेसनमा गऱ्यौँ यस्तो लेखिरहेको थियौँ, कुरा एउटै हुन्छ, एउटा झिक्ने भए भए। तर हामीलाई कतिवटा झिक्नु छ? चारवटा, चारवटा झिक्नु छ, त्यही भएर त्यो लेख्न पाइँदैन। भने चारवटा मध्ये सरी नौवटा मध्ये चारवटा झिक्देऊ है, यसको लागि फेभरेट केस भयो। त्यसै गरी चाहिँ टोटल अब चेन्ज भएको छैन, किनभने त रिप्लेस गरिसक्यौँ, त्यसमा राखिसक्यौँ कि, त्यही भएर टोटल चेन्ज भएको छैन। भनेपछि के गर्छ भन त?
के गर्छौँ? 15बाट 4 झिकिदिन्छौँ। भ्यालु कति आयो भने त क्यालकुलेटरमा राख्नु। मैले क्यालकुलेटरमा राखेर यसलाई निकाल्दाखेरि कति आएको छ भन्दाखेरि 126 डिभाइड बाई 131365 मैले क्यालकुलेट गरेर राखेको छु। एउटा यो आयो फर्स्ट ड्रन चारवटा गर्दाखेरि, यो चारवटा ड्रन गर्दाखेरि सेकेन्ड आयो। यति आइसके पछाडि अब हेन्स बल्ल अब विथ रिप्लेसमेन्टको कुरा निकाल्न पाइयो। पर प्रोबाबिलिटी के को भन त? फोर रेड पहिलो एन्ड फोर के भन त ब्लू दोस्रो, केसँग भन त विथ रिप्लेसमेन्टसँग। भ्यालु के हुन्छ? एक पछि अर्को गर्नै पर्ने छ, एन्ड छ है। त्यही भएर के गर्ने भन त 15 divide by 1365 into 126 divide by 1365। Value कति आइदिन्छ भन त? दुइटै मल्टिप्लाई गर्दाखेरि सिम्प्लिफाई गर्नु, भ्यालु कति आउँदो रहेछ? 6 divide by 5915 आउँदो रहेछ। यति हाम्रो एन्सर हुन गयो है। यति हाम्रो हुने एन्सर हुन गयो। के को लागि भन त? विथ रिप्लेसमेन्टको लागि। विथ रिप्लेसमेन्टको लागि हाम्रो भ्यालु यति हुन गयो, ठिक छ। त्यसपछि अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। सेकेन्ड क्वेसन यसको के भनेको थियो भन त? सेकेन्ड क्वेसन त विथआउट रिप्लेसमेन्ट भनेको थियो है। विथआउट रिप्लेसमेन्ट भनेको थियो। विथआउट रिप्लेसमेन्टको मिनिङ यहाँनिर हेर त अब हाम्रो भाइ बहिनीहरूले विथआउट रिप्लेसमेन्ट भनेको के गर्नुपर्छ भन त? विथआउट रिप्लेसमेन्ट भनेको के गर्नुपर्छ? पहिला ड्र गर। पहिला अब प्रोबाबिलिटी के को लागि भन त? प्रोबाबिलिटी फोर रेड नै ड्र गर्नुपर्ने हो। तर फर्स्टमा, पहिला फर्स्टमा मैले लेखेँ, फर्स्ट ड्रन भनेर लेखेँ। के भन त? फर्स्ट ड्रन के को भन त? चारवटा रेड नै गर्नुपर्ने। भनेपछि के हुन्छ? फेरि पनि हाम्रो फेभरेट केसेस अपन के total cases, favourite cases upon total cases. Favourite भनेको के छ भन त? फेरि पनि कतिबाट? छवटाबाट चारवटा ड्र गर, 15वटाबाट चारवटा ड्र गर। सुरु नयाँ क्वेसन गरिरहेको छौँ है, नयाँ क्वेसन गरिरहेको छौँ। छवटा छ रेड, अनि त्यसपछि के छ भन त? 15वटा टोटल छ। यसको भ्यालु कति आएको छ भन्दाखेरि यसको भ्यालु अघि जस्तै आएको छ। अघि जस्तै कति आएको छ भन त? 15 डिभाइड बाई तिमीहरू क्यालकुलेटरमा राख्नु 1365 आएको छ है। 1365 आयो सुरुवाला, ठिक छ। त्यस पछाडि अब के गर्छ भन त? प्रोबाबिलिटी सेकेन्ड रन है, सेकेन्ड रन चारवटा के भन त? ब्लू, तर रिप्लेस गर्न पाइँदैन के। विथ आउट भनेको OR WR लेख्छौँ विथआउट रिप्लेसमेन्टको। भनेपछि फेरि पनि फर्मुला त त्यही नै हो, फेभरेबल केसेस अपन के भन त? टोटल केसेस हो, टोटल केसेस हो। भनेपछि फेभरेबल केसेस भनेको कति भन त? नौवटालाई हल्लाइ डोलाइ गरेका छौँ? छैनौँ। नौवटा ब्लूलाई त केही गरेका छैनौँ। भनेपछि नौवटाबाट चारवटा निकाल्नु पर्ने भयो। तर यो चारवटा जुन रेड झिक्या थियौँ, रिप्लेस गऱ्यौँ? गरेनौँ नि, विथआउट रिप्लेसमेन्ट हो, गरेनौँ रिप्लेस। रिप्लेस गरेनौँ भनेपछि टोटल घटिसक्यो। टोटल अब 11वटा मात्रै बाँकी छ। चारवटा रेड त्यसमा छँदै छैन, चारवटा रेड सुरुको छँदै छैन भनेपछि 11वटा मात्रै छ, फोर भए। यसलाई क्यालकुलेट गर्छौँ। यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले है, यसलाई क्यालकुलेट गर्दाखेरि यहाँनिर मैले क्यालकुलेट गरेको छु। भ्यालु कति आएको छ भन्दाखेरि 126 डिभाइड बाई कति आएको छ भन्दाखेरि 330 आएको छ है। कति आएको छ भन त? 330 आएको छ, ठिक छ। हेन्स अब यति गरिसकेपछि हेन्स अब के गर्छ भन त? हेन्स प्रोबाबिलिटी के को लागि भन त? फर्स्ट फोर ड्रन है, चाहे के गरौँ भन त? फोर रेड एन्ड के छ भन त? फोर ब्लू छ, तर कुनवाला भन त? विथआउट रिप्लेसमेन्टवाला छ। भनेपछि के गर्नु पर्यो भन त? पहिलोवाला गर्नु पर्यो है, र गर्नै पर्ने छ दोस्रोवाला, त्यही भएर मल्टिप्लाई गऱ्यौँ। अब यसैलाई सल्भ गर्यो भने भाइ बहिनीहरूले कति पाउँछौ भन्दाखेरि फेरि पनि मैले क्यालकुलेटर हालिसकेको छु। क्यालकुलेटर हाल्दाखेरि कति आएको छ भन्दाखेरि 3 divide by 3 divide by 715 हाम्रो एन्सर आयो है। 3 डिभाइड बाई 75 हाम्रो एन्सर आयो, ठिक छ। यति गरेको छौँ हो। भनेपछि फेरि एकचोटि बुझ्न ट्राई गर। बुझ्न ट्राई गर्दाखेरि के छ भन त? विथ रिप्लेसमेन्टको क्वेसन भनेको छ हो। के को क्वेसन भनेको छ? With replacement. With replacement भन्यो भने चारवटा सुरुमा निकालिरहेछौँ, फेभरेबल अपन टोटल केसेस। चारवटा निकाल्नु भनेको छवटाबाट चारवटा निकाल्नु। 6/15 लेख्न मिल्दैन। 6/15 कुन केसमा लेख्न मिल्थ्यो? एउटा एउटा निकाल्ने बेला के, एउटा एउटा निकाल्यो भने एउटा एउटा निकाल्यो भने 6C1 लेख्नु र 15C1 लेख्नु या त 6/15 लेख्नु, एन्सर एउटै दिन्छ क्या, त्यही भएर हामी लेखिरहन्छौँ डाइरेक्टली। योभन्दा अगाडिको क्वेसनमा यो लेखेको 6/15 डाइरेक्टली लेखेको रिजन यही नै थियो, 6बाट एउटा एउटा मात्रै निकालिरहेको थियौँ क्या त्यतिखेर, त्यही भएर डाइरेक्टली यो लेख्न मिलिरहेको थियो। अहिले चारवटा निकाल्नु छ, त्यही भएर लेख्न मिल्दैन। छवटाबाट चारवटा, 15वटाबाट चारवटा मैले निकालेँ। दोस्रो अब हेर त, दोस्रो चारवटा के भनेको छ भन त, चारवटा ब्लू भनेको छ, फेभरेबल अपन टोटल भनेपछि 9वटा ब्लूबाट चारवटा र 15वटाबाट चारवटा। यो टोटल किन घटेन भन त, जति निकालेका थियौँ नि सुरुमा चारवटा रेड, त्यसलाई फेरि पनि राखिसकेका छौँ, त्यही भएर यसको नम्बरहरू घटेन, भ्यालु यति आयो। यो र यो गर्नै पर्नेछ, दुइटालाई मल्टिप्लाई गऱ्यौँ एन्सर आयो, मल्टिप्लाई गऱ्यौँ एन्सर आयो है। त्यसपछि सेकेन्डवाला केस के थियो भन त, विथआउट रिप्लेसमेन्टको थियो। विथआउट रिप्लेसमेन्ट भनेको के भन त, फर्स्टमा हामीले चारवटा ड्र गऱ्यौँ, छवटाबाट चारवटा, 15वटाबाट चारवटा, सक्यो कुरा। तर सेकेन्डवाला यो हामी अर्को क्वेसन गरिरहेको छौँ है, एवाला सकेर बीवाला गरिरहेको छौँ। चारवटा ड्र गर्ने बेला विथआउट रिप्लेसमेन्ट, अब रिप्लेस गर्न मिल्दैन भनेपछि 9वटालाई त चलाएको छैनौँ रे, ब्लूलाई केही चलाएको छैनौँ, 9वटाबाट चारवटै निकाल्यौँ। तर टोटलबाट त चारवटा घटिसक्यो, किनभने त यो चारवटा रेड हाम्रो फेरि राखेनौँ, विथआउट रिप्लेसमेन्ट छ है, फेरि राखेनौँ भनेपछि टोटलबाट त चारवटा घटिसक्यो, 11 C 4 छ, यसको राख्यौँ, दुइटालाई मल्टिप्लाई गऱ्यौँ, एन्सर आयो। ल त्यसपछि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन अब भाइ बहिनीहरूले हेर त, नेक्स्ट क्वेसन हेर्ने बित्तिकै डर लाग्दो रहेछ, यत्रो ठुलो क्वेसन छ होइन, भनेपछि त्यस्तो डराउनै पर्ने कुरा त छैन, डराउनु पर्दैन, मैले एकदम सजिलो गरी तिमीहरूलाई सिकाइदिइहाल्छु है। भनेपछि यहाँनिर हेर त के भनेको छ भन त, इन सर्टेन कलेज भनेको छ है, के भनेको छ भाइ बहिनीहरूले भन त, यिनी एउटा सर्टेन कलेज छ, तिम्रै आफ्नै कलेज भन। In certain college 25% student failed in म्याथमा, ला यत्रो फ्री दिँदा दिँदा 25% फेल भएछ त होइन। ल त्यसपछि अब 15% failed in chemistry, 15% failed in chemistry र 10% failed in math and chemistry, दुइटैमा 10% fail भएछ हो। अब हामीलाई निकाल्नुपर्ने के छ भन त भाइ बहिनीहरूले, निकाल्नुपर्ने कुराहरू के छ, दुईवटा क्वेसन छ। What is the probability that he failed in mathematics given that he has failed in chemistry भनेको छ। यो भनेको हेर त, गिभन ड्याटको मिनिङ मैले के भनेको थिएँ फर्स्ट पार्टमा, यसो फर्स्ट पार्ट हेरेर आएको छ भने बुझ्छौ यो कुरा क्लियरली। प्रोबाबिलिटी भन्यो के भन त, what is the probability सोध्यो he has failed in math, म्याथमा fail हुन्छ भनेको छ होइन र। गिभन that भन्ने बित्तिकै के बुझ्नुपर्ने भन त, given that he has failed in chemistry भनेपछि म्याथमा फेल भएको छ, given that he has failed in chemistry, ठिक छ। यति कुरा निकाल्नु पर्ने छ, खासमा कन्डिसनलको क्वेसन रहेछ हो। सेकेन्डवालामा हेऱ्यो भने के छ, find the probability his failure in chemistry given that, given भनेको अलरेडी भइसकेको के, अलरेडी फेल भइसकेको, given that he has failed in के भन त म्याथ भनेपछि यसलाई पनि के निकाल्नु पर्यो भन त, यतातिर निकाल्नको लागि यसो बुझ्यो भने के हुन्छ, प्रोबाबिलिटी के को लागि भन त, केमेस्ट्रीमा फेल हुनेको लागि, given that he has failed in math, given that he has failed in math है। भनेपछि यो एउटा फर्स्ट क्वेसन के निकाल्नु पर्यो, यम गिभन सी होइन, म्याथमा फेल हुने प्रोबाबिलिटी निकाल रे, जब कि त्यसले केमेस्ट्रीमा अलरेडी फेल भइसकेको छ, गिभन that भनेको अलरेडी भइसकेको है। यहाँ पनि त्यही भनेको छ, प्रोबाबिलिटी अफ केमेस्ट्री निकाल रे जहाँ कि म्याथमा अलरेडी फेल भइसकेको छ। भनेपछि यस्तो यस्तो कहानी त रहेछ होइन। अब यहाँनिर यो गिभन 25, 15 र 10%लाई पहिला लेखौँ है, 25 गिभन सरी 25, 15 र 10%लाई लेखौँ त। सोल्युसन यहाँनिर हेर के के भनेको छ भन त, probability in failed in math भनेको मैले रिप्रेजेन्ट गरेँ कति, 25% भनेको प्रोबाबिलिटीमा भन्यो भने के हुन्छ, पर्सेन्टलाई पोइन्टमा कन्भर्ट गर्न मिल्छ, 25 बाई पर्सेन्टेज भनेको के हो, 100 हो, त्यो भनेको कति भयो 0.25 है, 0.25 भयो। Probability failed in chemistry, chemistry भनेको कति पर्सेन्ट भनेको छ, 15%, 15% भनेको के कति हो भन त, 15 डिभाइड बाई 100 हो, त्यो भनेको कति 0.15 क्यालकुलेट गर्नु। प्रोबाबिलिटी दुइटैमा फेल भएको भनेको छ है, यम इन्टरसेक्सन सी भनेको छ भनेपछि कति 10% भनेको छ, 10% भनेको कति हो 10 डिभाइड बाई 100 हो, त्यो भनेको कति हो भन त 0.1 हो, ठिक छ। यति मैले गरेँ। अब ए भन्ने क्वेसनले के भनेको छ भन त, मैले धेरै ल्याङ्ग्वेज लेखिनँ, सिम्पली के गरेँ भन त, probability failed in math given that भनेको त्यो अलरेडी अकर्ड भइसकेको छ त्यसको बेसमा भनेपछि त्यो गिभन that भन्नु, प्रोभाइडेड that भन्नु, अलरेडी अकर्ड भन्नु, तिनवटा भन्यो भने कन्डिसनल हो। कन्डिसनलको लागि के के वर्डहरू देखिन्छौ भन त? कन्डिसनल प्रोबाबिलिटीको लागि कन्डिसनल भनेको यही बाईवाला प्रोबाबिलिटी के डिभाइडवाला टाइपको है, त्यो वाला प्रोबाबिलिटी भनेको के के देख्छौ वर्ड? एउटा गिभन that भेट्छौ है, एउटा के भेट्छौ भन त? गिभन that भेट्छौ। अर्को के भेट्छौ भन त? प्रोभाइडेड that भेट्छौ। अर्को के भेट्छौ भन त? एउटा गिभन that भेट्छौ, अर्को प्रोभाबिलिटी that भेट्छौ, अर्को चाहिँ अलरेडी अकर्ड भनेर भन्छ केही कुरा है, अलरेडी अकर्ड भनेर भन्छ केही कुराहरू। यो जेनरली वर्डहरू भेट्यो भने के बुझ्ने भन त? कन्डिसनल प्रोबाबिलिटी, ए डिभाइडवाला प्रोबाबिलिटी भनेको छ है। यसको फर्मुला के भन त? यसको formula probability of M intersection C हुन्छ, डिभाइड बाई के हुन्छ? यो पछाडिको कुरा तल डिभाइडमा जान्छ क्या जहिले पनि, सजिलो पनि भयो याद गर्न है। यति भनिसकेपछि यसको इन्टरसेक्सन कति रहेछ? 0.1 रहेछ, डिभाइड बाई सीवालाको कति छ? 0.15 रहेछ। यसलाई तिमीले क्यालकुलेट गर्यौ भने कति आउँछ? 2/3 आउँछ है। क्यालकुलेट गर्यौ भने हाम्रो भाइ बहिनीहरूले कति आउँछ भन त? 2/3 भनेर आउँछ, ठिक छ। 2/3 भनेर आउँछ यहाँनिर केमा भन त यसको, ठिक छ। त्यस पछाडि है त, त्यस पछाडि मैले अब अर्को यहाँनिर चाहिँ एन्सर पनि एकचोटि अब हेरिदिइहालेँ है त, एन्सर पनि मैले अब हेरिदिइहालेँ, ठिक छ कि राइट छ, ठिक छ। ल त्यसपछि यहाँनिर हेर त, अब बीमा के बनाएको छ भन त? प्रोबाबिलिटी केमिस्ट्रीमा फेल हुने चान्स भनेको छ। केमिस्ट्री गिभन that भन्ने बित्तिकै कन्डिसनल हो, म्याथमा फेल भनेको छ है। गिभन केमिस्ट्रीमा फेल हुने प्रोबाबिलिटी निकाल, गिभन that भन्ने बित्तिकै डिभाइडवाला यस्तो यस्तो लाइनलाई गिभन that भन्छ अनि म्याथमा फेल हुन्छ। यसको फर्मुला के हो भन त? Probability of C intersection M हुन्छ अनि डिभाइड बाई के हुन्छ भन त? Probability of M. M कसरी आयो भन त? माथि जहिले पनि जुनसुकै होस्, एम बाई सी होस्, सी बाई एम होस्, जहिले पनि माथि इन्टरसेक्सनको फर्मुला हुन्छ। तल यो वाला कुरा तल आइदिन्छ के, यो वाला कुरा पछाडिवाला कुरा तल आइदिन्छ, यति बुझ्ने है। अब इन्टरसेक्सनको कुरा कति भयो भन त? 0.1, एमको कति छ भन त? 0.25 छ। भ्यालु कति आउने भयो भन त? त्यसो भए क्यालकुलेट गऱ्यो भने 2/5, क्यालकुलेटरलाई काम लाउनु होइन, भ्यालु कति आउँछ भन त? 2/5 आउँछ। एन्सर सक्यो है, यति थियो एन्सर यसको। त्यसो भए नेक्स्ट क्वेसनमा अब लाग। नेक्स्ट क्वेसन यहाँनिर हेर त, ह ह ह ह फेरि गाह्रो भयो हेर त, यत्रो ठुलो क्वेसन नै यत्रो ठुलो होइन। ल भनेपछि यत्रो ठुलो क्वेसन छ, डराउनु परेन, म छँदैछु किन डराउँछु होइन। ल यहाँनिर हेर त, क्वेसनले के भनेको छ? अब बक्स कन्टेन्ट कतिवटा? 100वटा मोबाइल सेट कन्टेन गर्छ है। 100 मोबाइल सेट कन्टेन्स, 100वटा मोबाइल सेटमा कन्टेन्स कति? 10 mobile set with type A भनेको छ, त्यो पनि डिफेक्टिभ हुन्छ अरे है। त्यसै गरी 5वटा के भनेको छ भन त? टाइप बी भनेको छ, त्यो के हुन्छ भन त? सरी 5 मोबाइल सेट के भनेको छ भन्दाखेरि टाइप बी भनेको छ र टाइप बी पनि के होला भन्दाखेरि यहाँनिर यसो हेऱ्यो भने के होला भन्दाखेरि यो पनि डिफेक्टिभ नै होला कि के होला भनेर अब अहिले एकछिनमा हेरौँला, क्वेसन अलिकति छुटेको नि हुनसक्छ है। 2 mobile set but type of defective भनेपछि यो पनि डिफेक्टिभ नै रहेछ है, अलिकति क्वेसन यसमा एरर रहेछ। के बुझ्ने भन त? यो पनि डिफेक्टिभ नै होला है। के होला भन त? डिफेक्ट नै होला है, यसको पनि डिफेक्ट नै होला। 5वटा कति सरी 10वटा ए के छ? डिफेक्ट छ, 5वटा बी के छ? डिफेक्ट छ र दुईटा चाहिँ दुईटै टाइपको डिफेक्ट छ है, ए टाइपको पनि डिफेक्ट छ, बी टाइपको पनि डिफेक्ट छ। सपोज ए टाइपको डिफेक्ट के? मोबाइलको सरी ब्याट्रीको समस्या होला, बी टाइपको डिफेक्ट के? क्यामेरामा समस्या होला अरे है। भनेपछि 10वटा मोबाइल यस्तो छ जुनको ब्याट्रीको डिफेक्ट छ, 5वटा मोबाइल यस्तो छ कि क्यामेराको डिफेक्ट छ र दुईटा के छ? ब्याट्रीको पनि डिफेक्ट छ, क्यामेराको पनि डिफेक्ट छ है। र हामीलाई निकाल्नुपर्ने के छ भन त भाइ बहिनीहरूले, निकाल्नुपर्ने के छ भन त? के भनेको छ? A mobile set to be drawn, कुनवाला टाइपको भनेको छ भन त? टाइप बीको डिफेक्टिभ खाले नै है। Under the condition, under the condition भनेपछि त्यो दिइसक्यो, under the condition it has a defect भनेको छ है। भनेपछि हामीले के गर्यो भन त? यसो क्वेसन पढ्दै गयो भने के बुझ्यो भन त? एउटा मोबाइल सेट निकाल्नु पर्ने छ, त्यसको लागि प्रोबाबिलिटी निकाल्नु पर्ने छ, त्यसको प्रोबाबिलिटी के होस् भन त? बी डिफेक्टिभ होस् अन्डर the condition भनेपछि त्यो अलरेडी ए डिफेक्टिभ रहेछ भनेर क्वेसनले सोध्यो। भनेपछि अब यहाँनिर हेर त, अब हाम्रो भाइ बहिनीहरू के के गर्दै जान्छ भन्दाखेरि यसमा सोलुसन मैले लेख्न गएँ है। सोलुसन लेख्न जाँदाखेरि है त डिफेक्टिभ भनेको मैले केलाई युज गरेँ भन त? Let A and B represents के भन त? The defective defect effect अफ टाइप एमा टाइप ए खाले एन्ड टाइप बी खाले है। यो मैले खासमा ए जस्तो डिफेक्टलाई एले नै रिप्रेजेन्ट गरेँ, बी खाले डिफेक्टलाई बीले नै रिप्रेजेन्ट गरेँ सजिलोको लागि है। भनेपछि प्रोबाबिलिटी अफ चाहे यसमा हेऱ्यो भने अब नम्बरै हेऱ्यो भने त केही पनि गाह्रो छैन। के को लागि भन त भाइ बहिनीहरूले? ए को लागि। ए को लागि नम्बर कति थियो भन त? मैले अलिकति रफली लेख्न खोजेँ तिमीहरूलाई बुझाउनको लागि। ए को लागि 10वटा डिफेक्ट छ। बीको लागि कतिवटा डिफेक्ट छ भन त? बी टाइपको डिफेक्ट कतिवटा छ भन त? 5वटा डिफेक्ट छ है। ए र बी दुइटै खाले डिफेक्ट है। ए युनियन बीवाला डिफेक्ट चाहिँ तिम्रो हेऱ्यो भने कति छ भन त? ए सरी युनियन भनिरहेको छु म, इन्टरसेक्सन दुइटैवाला भएको डिफेक्ट कतिवटा छ भन्दाखेरि कतिवटा रहेछ? दुईवटा भन्या रहेछ क्वेसनले, ठिक छ, दुईवटा डिफेक्ट भन्या रहेछ हो। अब यहाँनिर हेर त, त्यसो भए अब यसको लागि ए को लागि मैले प्रोबाबिलिटी लेखेँ भने के होला भन त? ए को लागि प्रोबाबिलिटी लेखेँ भने के होला? 10। टोटल केसेस हामीसँग कति छ? 100। त्यसै गरी बी को लागि प्रोबाबिलिटी लेख्यो भने के होला भन त? 5। टोटल केसेस कति छ भन त? 100। त्यसै गरी सी को लागि प्रोबाबिलिटी सरी ए इन्टरसेक्सन बी को लागि प्रोबाबिलिटी लेख्यो भने कति होला भन त? यसको आफ्नै केसेस दुईवटा छ र टोटल केसेस त हामीसँग कति छ? 100वटा छ। यति कुरा मैले लेखेर सकेँ तिनवटाको प्रोबाबिलिटी है। यसको नम्बर थियो प्रोबाबिलिटी लेख्नको लागि टोटल केसेस, नम्बर थियो प्रोबाबिलिटी लेख्नको लागि टोटल केसेसहरू मैले लेखेर सकेँ है त। यति लेखेर सकिसकेपछि अब यहाँनिर हेर, त्यसो भए नाउ हामीले के भनेको छ क्वेसनले भन त? ए वाला क्वेसनले के भनेको थियो? ए वाला क्वेसनमा म गएँ। ए वाला क्वेसनले के भनेको थियो भन त? प्रोबाबिलिटी बी डिफेक्ट हुनुपर्ने गिभन that चाहिँ under the condition A already त्यसमा समस्या छ, बी वाला समस्या चाहियो रे, तर ए वाला अलरेडी छ, समस्याले ग्रस्त भएको मान्छे रहेछ। ल यहाँनिर मोबाइल रहेछ, पिए तल, तलको कुरा तल, माथि के हुनु पऱ्यो भन त? इन्टरसेक्सनवाला कुरा हुनु पऱ्यो। त्यो भनेको के भन त? यहाँनिर 2/100 डिभाइड बाई के हुनु पऱ्यो भन त? ए भनेको कति भन त? 10/100 भनेको भ्यालु कति भयो भन त? 1/5 भयो है। क्यालकुलेसन कतै एरर छ कि भनेर मात्रै मैले एन्सर चाहिँ चेक गरिदिएँ भाइ बहिनीहरूको लागि है त। एन्सर चाहिँ कति आउँदो रहेछ भन त? 1/5 भनेको 0.2 नै रहेछ है। 1/5 भनेको कति रहेछ? 0.2 नै रहेछ। यति गऱ्यौँ भने कुरा सकिहाल्यो, ठिक छ। त्यसपछि अब हामी सेकेन्डमा जान्छौँ। सेकेन्डमा जाने बेला है, सेकेन्डमा जाने बेला यहाँनिर अब सेकेन्डको क्यालकुलेसन अब एकछिनमा अहिले हामी हेरौँला। तबसम्म यहाँनिर हेर त के भनेको छ क्वेसनले? Mobile set to be drawn है। फेरि पनि एउटा अब हामीले के गर्नु छ भने त तान्नु पर्ने छ है, फेरि पनि एउटा निकाल्नु पर्ने छ। निकाल्दाखेरि एउटा ड्र गर्दाखेरि यहाँनिर हेर त, एउटा ड्र गर्दाखेरि के भनेको छ भन त? एउटा ड्र गर्दाखेरि त्यहाँनिर चाहिँ ह्याज not defective, उल्टो कुरा गर्यो है, not defective type बीवाला डिफेक्टिभ हुनु भएन। अन्डर the condition के भनेको छ भन त? Under the condition not defective A भनेको छ। भनेपछि उल्टो उल्टो काम गर्न भन्यो यसले है। कस्तो काम गर्न भन्यो भाइ बहिनीहरूले भन त? उल्टो उल्टो काम गर्न भनेको छ हामीले। यसले के भन्यो भन त? माथि चाहिँ क्वेसन चाहिँ डिफेक्टिभमै दिएको थियो, डिफेक्टिभमै गऱ्यौँ है। अहिले चाहिँ अब यहाँनिर हेर त, क्वेसन चाहिँ के भन्यो भन त? अब क्वेसनमा डिफेक्टिभ नै गिभन छ, गर्नुपर्ने चाहिँ नन डिफेक्टिभमा हो है त। फेरि पनि क्वेसन बुझ त, के छ भन त? नन ड्रन के गर्नुपर्ने? Not defective B given that under the condition के भन त? यहाँनिर not defective type ए भनेको छ है। त्यो क्वेसन हामीले गर्नुपर्ने भयो हो। भनेपछि यहाँनिर अब हेर त, त्यसो भए अब भाइ बहिनीहरूले के गर्छ भन त? यसमा मैले गर्ने कामहरू है, मैले यसमा गर्ने कामहरू तिमीहरूलाई सिकाएँ। सो अब यो ए नम्बर हाम्रो सकिसक्यो, प्रोबाबिलिटी अफ बी भनेको अनि गिभन that ए भनेको कुरा 1/5 आइसक्यो। प्रोबाबिलिटी अब के को लागि निकाल्ने? बीकोमा जाउँ। बीवाला क्वेसन हेर्दाखेरि हाम्रो भाइ बहिनीहरूले यसो हेर त, बीवाला क्वेसन के भनेको छ भन त? Mobile set has to be drawn भनेको छ, not defective भनेको छ है। हामीलाई क्वेसनमा डिफेक्टिभ दिएको छ तर सोध्नको लागि not defective सोधेको छ। त्यसै गरी अन्डर the condition ए पनि not defective भनेको छ है, उल्टो कुरा भनेको छ। भनेपछि उल्टो कुरा यहाँनिर गर्न जाउँ। उल्टो कुरा गर्न जाँदाखेरि प्रोबाबिलिटी अफ के भनेको छ? बी not defective भनेको छ भने कम्प्लिमेन्ट गरिदिने है। ए पनि not defective भनेको छ भने कम्प्लिमेन्ट गरिदिने। यसलाई के गर्ने भन त? त्यसपछि प्रोबाबिलिटी अफ यो भनेको के हो भन त? दुईटाको इन्टरसेक्सन त हो नि होइन र?
दुईटाको इन्टरसेक्सन हो, डिभाइड बाई यो पिए को इन्टरसेक्सन हो। यति इन्टरसेक्सन भइसकेपछि अब इन्टरसेक्सन निकाल्ने बेला यसो सेटलाई याद गर्छौँ, सेटलाईबाटै गर्ने हो। यो कम्प्लिमेन्ट भनेको के हो? 1 माइनस पीको ए हो। त्यसै गरी यो के हो भन त? 1 माइनस पी ए र बी अगाडि लेख्दैमा फरक पर्दैन। ए अनि के हुन्छ भन त? ए अनि के हुन्छ भन त? बी हुन्छ। तर यसमा इन्टरसेक्सनको साटो के भइदिन्छ? युनियन भइदिने हो है। के भइदिने हो भन त भाइ बहिनीहरूले? युनियन भइदिने हो। यति कुरा बुझ्न तिमीहरूले जरुरी छ। त्यो भनेको के हुन गयो भन त? 1 माइनस यसको प्रोबेबिलिटी कति दिएको छ? ए को लागि 10 दिएको छ, 10 बाई 100 मैले गरेँ। 1 माइनस यो भनेको के हो भन त? PA plus PB minus PA intersection B हुन्छ है। यो कुरा बुझ्न भाइ बहिनीहरूले जरुरी छ, ठिक छ। त्यसपछि is equals to 1 minus यो पिए भनेको कति छ भन त? 10 बाई 100, टोटल 100, यसको आफ्नै 10 प्लस यसको कति छ भन त? यहाँनिर माथि हेऱ्यो भने 5 छ है। यसो हेर्दै राख त 5 छ भनेपछि 5 डिभाइड बाई 100 छ। यसको इन्टरसेक्सनवाला बथवाला कुरा के के छ? 2 बाई 100 भयो यसको प्रोबेबिलिटी है। डिभाइड बाई 1 माइनस 10 बाई 100 हुने भयो। यसलाई क्यालकुलेटर हाल्नु, क्यालकुलेटर हालिसकेपछि ठ्याक्कै हाम्रो भाइ बहिनीहरूले पाउने कति हुन्छ भन त? 87 डिभाइड बाई 90 पाउँछौ। यति नै हाम्रो यसको क्यालकुलेसन हो। फेरिदेखि मैले सुरुबाट अब रिभाइज गरिदिइहालेँ, हेर त। ए भनेको 10वटा डिफेक्टिभ थियो, बी भनेको 5वटा, इन्टरसेक्सनमा दुईवटा थियो। एउटा एउटाको ए को प्रोबेबिलिटी लेखेँ, बीको प्रोबेबिलिटी लेखेँ, यो प्रोबेबिलिटी लेखेँ डिफेक्टिभमा है। डिफेक्टिभमा यो बी भनेको थियो क्वेसनमा, B defective given that under the condition A भनेको थियो, दुइटाको इन्टरसेक्सन यो तलको कुरा यहाँ आउँछ, सल्भ गऱ्यौँ, एन्सर आयो है। अब ए को पनि not defective भनेको कम्प्लिमेन्ट, बीको पनि not defective भनेको कम्प्लिमेन्ट, मिन्स दुइटैको इन्टरसेक्सन अपन यो पछाडिवाला कुरा यहाँ आउँछ। यो भने के हो भन त? 1 माइनस हो। अब यो जुन कम्प्लिमेन्ट छ नि, कम्प्लिमेन्टलाई हटाउनको लागि, यो जुन कम्प्लिमेन्ट छ यो माथिको कम्प्लिमेन्टलाई हटाउनको लागि, होलको कम्प्लिमेन्ट गर्नको लागि यो जुन छ नि होलको कम्प्लिमेन्ट गऱ्यो भने सजिलो हुन्छ। होलको कम्प्लिमेन्ट गर्दाखेरि एउटा एउटाको कम्प्लिमेन्टबाट होलको कम्प्लिमेन्टमा आउँदाखेरि युनियनमा आइदिन्छ के, युनियनमा आइदिन्छ। भनेपछि के गर्यो भने त हामीले युनियन भनेको कम्प्लिमेन्ट भनेको 1 माइनस यो युनियन 1 माइनस पिए, युनियन भनेको के पढाएको छौँ? ए बी र इन्टरसेक्सनलाई घटाउने, सबै भ्यालुहरू पुट गऱ्यौँ, एन्सर आयो, ठिक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन पनि क्वेसन अब ठुलो देखिए तापनि एकदम सजिलो कुराहरू छ, अब खासै गाह्रो छैन। अब हेर त, रिसेन्ट एउटा सर्वे गर्यो अरे है। एउटा सर्वे गर्दाखेरि मान्छेहरूलाई सोधेको छ if they think girls in the medical science should be permitted to voluntarily participate in the remote है। अब यो एउटा सर्वे भएको रहेछ, जे को होस् हामीलाई इङ्ग्लिस बुझ्नु जरुरी छैन त्यस्तो धेरै। ल, the results are के के भनेको छ भन त? जेन्डर छ, मेल र फिमेल छ, यस अर नो छ। क्याटेगोरी कतिवटा भयो? चारवटा। चारवटा क्याटेगोरी के के भन त हाम्रो भाइ बहिनीहरूले? यहाँनिर हेऱ्यो भने चारवटा क्याटेगोरी के भन त? एउटा यस अर नो क्याटेगोरी भयो हो, जाने कि नजाने, गर्ल्सहरू रिमोटमा जाने कि नजाने। त्यसपछि यसमा चाहिँ चाहे यसमा मेल र फिमेलहरू, खासमा भनौँ है, मेल र फिमेलहरू त्यसमा जाने कि नजाने भन्ने कुरा छ, त्यसमा अब धेरै मतलब भएन। सिम्पली चारवटा क्याटेगोरी भयो। यो चारवटा क्याटेगोरीमा के निकाल्नु पर्ने छ भन त? The respondent answer S है। के निकाल्नु पर्ने रे? एस गर्नुपर्ने, गिभन that त्यो फिमेल होस् भनेपछि एक्ज्याक्टली के भन्यो भन त? यसले प्रोबाबिलिटी के निकाल्न भन्यो? Probability for yes given that भन्ने बित्तिकै मैले के भनेको छु, के सिकाएको छु? कन्डिसनल, गिभन that female हो। एउटा कुरा यो भयो हो। सेकेन्डवाला क्वेसन हेऱ्यो भने के छ भन त? रेस्पोन्डेन्ट के भनेको छ भन त? मेल भनेको छ। गिभन that answer के? नो। भनेपछि यसको लागि के हुन्छ? प्रोबाबिलिटी के को लागि भन त? मेलको लागि। गिभन that के भन त? गिभन that यहाँनिर नोको लागि। भनेपछि एउटा कुराहरू यस्तो खाले टेबलमा गरिदिनुपर्छ। के गरिदिनुपर्छ भन्दाखेरि टोटल यता पनि निकालिदिनुपर्छ, टोटल यतातिर पनि निकाल्दिन जरुरी हुन्छ हामीलाई है। टोटल निकाल्ने बेला हेर त, यो मेल 32 र 18 भनेको मेल कति हुन जान्छ हाम्रो भाइ बहिनीहरूले भन? 50वटा मेल, मेल मात्रै 50 हुने भयो है। यस नोको कुरा एकछिन छोडिदिउँ, यसवाला पनि नोवाला पनि टोटल मेल हामीसँग 50 भयो। टोटल फिमेल कति भयो भन त? 8 प्लस 42 भनेको 50 नै भयो।
टोटल यसवाला कुरा हेऱ्यो भने यसवाला कुरा कति भयो भन त? 32 प्लस 8 भनेको 40 हुन गयो। टोटल नोवाला कुरा हेऱ्यो भने कति हुन गयो भन त? 18 प्लस 42 भनेको 60 हुने कुरा भयो है। यो मैले टेबल प्रिपेयर्ड गरेँ। अब यसो हेर त, फर्स्ट क्वेसनको हिसाबले छ। फर्स्ट क्वेसनमा यहाँनिर भाइ बहिनीहरूले हेऱ्यो भने फर्स्ट क्वेसनको सोलुसन जाँदाखेरि के भनेको छ क्वेसनले भन त? प्रोबाबिलिटी अफ के भन त? यसलाई मैले वाइ माने, गिभन that के भनेको छ? फिमेल भनेको छ भने एफ माने। यसको फर्मुला के भन त? यसको यो कन्डिसनलवालाको फर्मुला के भन त? दुइटैको इन्टरसेक्सन हो, डिभाइड बाई यो तलको कुरा यता आउनुपर्ने भनेपछि पिएफ हुने हो। हो कि होइन? हो। अब हेर त यसमा चाहिँ, हेर त यसमा अब हामीले के गर्छौँ भन्दाखेरि यति गरिसकेपछि अब हाम्रो भाइ बहिनीहरूले हेर त, यति गरिसकेपछि यसको अब हेऱ्यौ भने, यसको अब कुराहरू हेर्दै गयो भने ओभरअलमा टोटल कति छ? यो मेल भयो, यो फिमेल भयो, टोटल ओभरअल कति छ? 100 छ। यो एस भयो, यो नो भयो, टोटल कति छ? 100 छ। एउटै टोटल आउँछ है। यो दुईटालाई टोटल गऱ्यो भने पनि एउटै आउँछ, यताबाट पनि टोटल गऱ्यो भने ओभरअल टोटल चाहिँ एउटै हुन्छ, 100वटा रहेछ अरे है, 100वटा रहेछ। अब हामीलाई के के निकाल्नु पर्ने भन त भनेपछि 100वटा भनेको टोटल केसेस हुन्छ, 100वटा निकाल्ने टोटल केसेस हुन्छ। प्रोबाबिलिटी निकाल्ने बेला total case, overall total cases कतिवटा भयो? 100 100वटा। कुरा रह्यो अब यो फिमेलको, फिमेल तिमीसँग कतिवटा छ? फिमेल मात्रै भनेको छ। फिमेल भनेको त टोटल फिमेल लिनु पर्यो नि, 50वटा छ। फिमेल तिमीसँग कतिवटा छ भन त? 50वटा छ। अब इन्टरसेक्सनमा एस पनि र फिमेल पनि, एस पनि र फिमेल पनि हेर त, एस पनि र फिमेल पनि भनेको कतिवटा रहेछ? 8वटा रहेछ जम्मा जम्मी। एस पनि फिमेल पनि कतिवटा? 8वटा। भनेपछि अब हामीले के लेख्यौँ भन त? 8 लेख्यौँ। यसैलाई सल्भ गर्छौँ, भ्यालु कति आउँछ? काटकुट 100 100 काट्ने, यहाँनिर गऱ्यो भने कति आउँछ भन त? 4 डिभाइड बाई 25 हुन्छ है। कति हुन्छ भाइ बहिनीहरूले भन त? हाम्रो 4 डिभाइड बाई 25 हुन्छ। केही गाह्रो छैन। के भनेको छ भन त? The respondent एन्सरले एस भन्नुपर्ने, गिभन that भन्ने बित्तिकै कन्डिसनलमा गइदिन्छौँ, गिभन that female भन्ने बित्तिकै एफ भन्छौँ। यो दुइटाको फर्मुला के हो? इन्टरसेक्सन हो, यहाँनिर एफ हो। ओभरअल अब यहाँनिर टोटल केस लिन बेला ओभरअल हेर्ने, ओभरअल हेर्दाखेरि यताबाट जोड्दाखेरि पनि टोटल त्यही नै आउनुपर्छ, आएन भने मिस्टेक हो। यताबाट टोटलको जोड्दा, यताको टोटलको जोड्दा पनि त्यही टोटल आउनुपर्छ, यताको टोटलको जोड्दा त्यही टोटल आउनै पर्छ। मान्छेहरू त्यही त हो नि, त्यही भएर टोटल आउनै पर्छ। 100 आयो, 50 प्लस 50 100, 40 प्लस 60 100 आउनै पर्यो, नत्र भने मिस्टेक छ। अब के के सोध्यो भन त? यहाँनिर के के सोध्यो भन त? टोटल केसेस हाम्रो कति आयो? 100 आयो। त्यही भएर 100 र 100 टोटल केसेस मैले हालेँ। अब इन्टरसेक्सनको लागि र फिमेलको लागि दुईटा चाहियो। इन्टरसेक्सनको लागि के छ? वाइ र एफमा इन्टरसेक्सनको लागि के छ भन त? एस र फिमेलमा इन्टरसेक्सनवाला के छ? एस र फिमेलवाला इन्टरसेक्सन के छ? 8 छ। कति छ भन त? 8 रहेछ। 8 छ भने यहाँनिर मैले के लेखेँ भन त? यहाँनिर मैले के लेखेँ? 8 लेखेँ। त्यसै गरी चाहिँ फिमेलको मात्रै कति छ भन त? 50 थियो। फिमेलको मात्रै टोटल कति छ भन त? 50 छ। फिमेल यो पनि हो, यो पनि हो, टोटल फिमेल लिनुपर्छ है। भनेपछि 50 हो। सल्भ गऱ्यो, 4 बाई यति एन्सर आयो, सक्यो कुरा है। अब सेकेन्ड क्वेसनमा छौँ। सेकेन्ड क्वेसनमा यहाँनिर हेर त भाइ बहिनीहरूले के छ भन त सोल्युसन। क्वेसनले के भनेको छ? सेकेन्ड क्वेसन रेस्पोन्डेन्ट मेल भनेपछि पी मेल भन्यो। के को लागि? गिभन that भन्ने बित्तिकै यो डिभाइडवाला टाइपको साइन। त्यसै गरी नो भन्यो भनेपछि यन भन्यो। यो भनेको के भन त? Probability of M intersection N र डिभाइड बाई यो यन कुरा तल आउनुपर्छ। अब हेर त त्यसपछि सबैको लागि टोटल केसेस भनेको त ओभरअल टोटल नै हेर्ने हो, 100 र 100 नै छ। अब यन भनेको नो भनेको कार्य कतिजना छ? नो भनेको कतिजना छ भन त भाइ बहिनीहरूले? नो भनेको त कतिजना रहेछ? 18 जना पनि हो, 42 जना पनि हो, जेसुकै होस् मतलब भएन। नो भनेको त यो दुइटै हो, 60 आयो। नो भनेको कति आयो भन त? 60 आयो। नोको लागि प्रोबाबिलिटीमा मैले कति लेखेँ? फेभरेबल केसेस 60 आयो है। अब मेल पनि होस् नो पनिको इन्टरसेक्सन है, दुइटै हुने गरी है, मेल र नो दुइटै हुने गरी भनेपछि मेल हुने गरी र नो हुने गरी कुन छ? 18 छ। मेल हुने गरी र नो हुने गरी इन्टरसेक्सनमा के छ? 18 छ। भनेपछि के लेख्नु पर्यो भन त? 18 लेख्नु पर्यो। यो वाला 18 लेख्नु पर्यो है। कुन वाला 18 लेख्नु पर्यो? त्यो वाला 18 लेख्नु पर्यो। भनेपछि के राख्दियो भाइ बहिनीहरूले भन त? 18 राखिदियो। 100 100 क्यान्सल आउट भनेपछि अझै पनि सिम्प्लिफाई गर। सिम्प्लिफाई गर्यो भने के पाउँछ भन त?
यहाँनिर चाहिँ 18/60, 18/60लाई पनि तिमीले कतिले काट्छौ? 6ले काट्दाखेरि यहाँनिर कति आउँछ भन त? 3। अनि यहाँनिर कति आउँछ? 20 कि 10 आउँछ? 10 आउँछ है। कति आउँछ भन त? 10 आउँछ। 3/10 हुने भयो है। भ्यालु कति हुने भयो? 3/10। यति मात्रै बुझ्ने कि यो दुइटाको इन्टरसेक्सनवाला कुरा भनेपछि दुइटैलाई इन्टरसेक्सनवाला यो एक्लैवाला गर्ने। ल, यति गऱ्यो भने यो कुरा पनि सक्यो।